नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेकपा माओवादी केन्द्रले संविधान संशोधनमा सहमति जुटाउन अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहालको निवास लाजिमपाटमा शनिबार बसेको केन्द्रीय कार्यालयको बैठकले संविधान संशोधनमा अन्य दलको सहमति जुटाउन परामर्शलाई तीव्रता दिने निर्णय गरेको हो। बैठकले नेपाली काङ्ग्रेस, मधेसी मोर्चा र सत्ता गठबन्धनका अन्य दलसँग थप छलफल गरी संविधान संशोधनमा सहमति जुटाउने निर्णय गरेको छ। संविधान संशोधनको विषयलाई माओवादी केन्द्रभित्र पनि असन्तुष्टि छ। बैठकमा पार्टीभित्रका असन्तुष्टिमाथि समेत छलफल भएको थियो। त्यसक्रममा प्रधानमन्त्री दाहालले त्यस्ता असन्तुष्टिलाई समेत सम्बोधन गराउने आश्वासन दिनुभएको एक नेताले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री दाहालले संविधान संशोधनका विषयमा अहिलेसम्म अन्य दलसँग भएको छलफलका बारेमा जानकारी गराएको माओवादीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
आजको छलफल चाहिँ हाम्रो संविधानबारे चाहिँ पहिले नै छलफल छ। अझै फेरि सत्तारूढ गठबन्धन र मधेसी मोर्चासितको छलफल पछि हामीले फेरि बसेर छलफल गर्ने भनेका छौँ। अहिले चाहिँ हामी सङ्गठनको विषयमा छ। हाम्रो सङ्गठनमा चाहिँ केन्द्रीय कार्यालय, सचिवालय र पोलिट ब्युरोका रिक्त स्थानहरू छन्। त्यो रिक्त स्थान पूर्ति गर्नलाई प्रस्तावमाथि छलफल भएको छ र त्यसपछि पिबी बसेर थप कार्य विभाजन र आगामी राजनीतिक कार्ययोजना, खास गरेर आगामी निर्वाचनलाई ध्यानमा राखेर सङ्गठन सुदृढ र विस्तार गर्ने उद्देश्यद्वारा सङ्गठन परिपूर्ति गर्ने बारे चाहिँ छलफल भएको छ।
बैठकमा पार्टीको आगामी कार्ययोजना, रिक्त पोलिट ब्युरो र सचिवालयलाई पूर्णता दिने विषयमा पनि छलफल भएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संविधान अध्ययन गर्न सुझाव दिनुभएको छ। वर्तमान संविधान अनुसार प्रदेश सीमाङ्कन परिवर्तन गर्न नसकिने भन्ने एमालेको तर्क खण्डन गर्दै उहाँले स्थानीय, प्रान्तीय र केन्द्रीय चुनाव नभएको अवस्थामा यही रूपान्तरित संसदले संशोधन गर्ने प्रावधान रहेको पनि प्रस्ट्याउनुभयो। काठमाडौँमा शनिबार थर्ड आई युवा क्लबले आयोजना गरेको सरसफाई तथा डस्टबिन राख्ने कार्यक्रममा बोल्दै सिंहले जबरजस्त तर्कभन्दा संविधान अध्ययन गर्न आग्रह गर्नुभयो। संविधान संशोधन प्रस्ताव अगाडि बढाउँदैमा राष्ट्रघात हुन्छ भन्ने तर्क गर्न नहुने उहाँको जिकिर थियो। सिंहले संविधान कार्यान्वयन गराउने दायित्व संविधान जारी गर्ने सबै राजनीतिक शक्तिहरूको भएकाले अहमता र तिक्तताबाट समाधान नआउने यथार्थ बुझ्नुपर्ने पनि धारणा राख्नुभयो।
र यो 91% ले चाहिँ जारी गरेको संविधान यो चाहिँ यसलाई अब चाहिँ प्रभावकारी रूपमा हामीले चाहिँ कार्यान्वयन पनि त गराउनु पर्यो नि। त्यो कार्यान्वयन गराउनुको लागि अहिले सरकारमा रहेका दलहरूको भनाइ के रहेको छ त भन्दाखेरि यो संविधान हामीले चाहिँ जारी गरिसकेपछि नै केही दिनपछि नै हाम्रै अग्रसरतामा हाम्रै पार्टी सभापति प्रधानमन्त्री सुशील, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको अग्रसरतामा संविधानलाई हामीले चाहिँ संशोधन पनि गर्यौं। तर त्यो जुन संशोधन हामीले गर्यौं त्यो संशोधनले पर्याप्तता चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरि मधेसमा अहिले पनि आवाज चाहिँ उठिरहेको छ कि केही मागहरू चाहिँ सम्बोधन चाहिँ सरकारले चाहिँ गर्नु पर्यो भन्ने चाहिँ भएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस यो चाहिँ जुन सरकारमा चाहिँ सबभन्दा ठुलो यो चाहिँ व्यवस्थापिका संसदमा मात्र होइन, सरकार बनाउनमा पनि नेपाली कङ्ग्रेसकै त्यो चाहिँ भनौँ न ब्याकिङमा यो सरकार बनेको कारणले गर्दाखेरि हामीहरूले अब सकेसम्म धेरै से धेरैलाई चित्त बुझाएर यो चाहिँ संविधान कार्यान्वयन गराउँदाखेरि राम्रो हुने भएको कारणले गर्दाखेरि संशोधन फेरि तपाईँ हामीले सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ एक थरी झ्याली पिटिरहेको छ कि संविधानको धारा 2074 यो चाहिँ 274 को उपधारा 4 ले यो चाहिँ सिमाना, यो चाहिँ प्रदेशको सिमाना हेरफेर गर्नुको लागि यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ संसदमा प्रवेश गरेको 30 दिनभित्र यो चाहिँ अध्यक्ष या सभामुखले सम्बन्धित प्रदेशमा चाहिँ प्रदेश सभामा चाहिँ पठाउनु पर्छ भन्ने चाहिँ धारा चाहिँ छ। तर अब यो धारा चाहिँ के छ भन्दाखेरि प्रदेशको निर्वाचन पनि भएको छैन, व्यवस्थापिका संसदको निर्वाचन पनि भएको छैन र त्यही धारालाई चाहिँ हामी चाहिँ पढ्दै गएपछि यो चाहिँ अर्को चाहिँ 22 धारा तल मुनि गएपछि यो चाहिँ 200 यो चाहिँ 96 को उपधारा 3 मा के भनेको छ त भन्दाखेरि यो संविधान जारी भइसकेपछि संविधान सभा व्यवस्थापिका संसदमा परिणत हुन्छ।
उहाँले आगामी माघ 2074 भित्र सबै निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयनमा लाग्न सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रका व्यथिति अन्त्यको माग राख्दै 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा काठमाडौँमा जुलुस प्रदर्शन भएको छ। 10 पटकसम्म उस्तै माग राखेर अनसन बस्दा पनि सरकारले बारम्बार सम्झौता गर्ने तर कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीका समर्थकले जुलुसमा आक्रोश व्यक्त गरेका छन्। माइतीघर मण्डलामा भेला भएका डाक्टर केसीका समर्थकहरूको जुलुस नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। चिकित्सा क्षेत्रमा व्यथिति मौलाएको भन्दै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर केसीले पुनः अनसनमा बस्नु भएको थियो। यसैका अनसनमा पनि केसीले आर्थिक चलखेलका कारण मेडिकल शिक्षा महँगो भएको र मनपरी शुल्क लिएर मेडिकल कलेजहरूले ज्यादती गरेको भन्दै पटक पटक अनसन बस्दै आउनु भएको छ।
र उहाँहरू सम्पूर्ण यहाँ हामी सबै केका लागि भेला भएका छौँ त एकपटक मनन गरिहालौँ। हामीलाई र हाम्रो यो आजको यो भेला र प्रदर्शनको हाम्रो लक्ष्य के हुनेछ भने हाम्रो डाक्टर नेपालीहरू जो नेपालमा सुस्वास्थ्य सर्वसुलभ स्वास्थ्यको काम निगरानी राखिराख्नुपर्ने अर्को एउटा कुरा छ। त्यो सम्झौतामा फेरि चलखेल नहोस्, त्यो सम्झौता फेरि पनि नझुक। हाम्रो नेम र सचदेवा।
उहाँहरूले माफिया बोकिराख्नु भएको छ, उहाँहरूले लुटेर बोकिराख्नु भएको छ र करिब करिब अहिलेको स्थितिमा यिनै तिन पछि हाम्रो कार्यक्रम कोण सभामा परिणत हुनेछ। त्यसपछिको कार्यक्रम आज हामी घर दैलो गर्नेछौँ। आज हामी शिक्षा मन्त्री मलाई यहाँ अगाडि चाहियो। विशद विशद विशद।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।